परिवारमा गाँजा सेवन गरेर रहनु भएको छ, ढुक्क रहनुस्, कोरोनाको भ्याक्सिन चाहिँदैन। जयदेश, जयनरेश, जय चरेस।
र मेरो कविता रहेको छ युवा शक्ति, जागो युवा शक्ति। को राम्रा के राम्रो वा को नराम्रो के नराम्रो, आलोचना र तर्क वितर्क गरी समय खेर नफालौ युवा। मेरो देश लुटिसक्यो, मेरो परिवार फुटिसक्यो, मेरी आमाको शरीरमाथि पटक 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 बलात्कारको प्रयास भइरहँदा पनि के हेरेर आँखा चिम्लेर बसिरहेछु युवा। शक्ति छ तिमीमा, बुद्धि छ तिमीमा, ज्ञानी छौ तिमी, सर्वश्रेष्ठ तिमी, इमान्दारी र शक्तिशाली वीर नेपालीको सन्तति तिमी। को केसँग किन र किन डराइरहेछौ युवा? किन सुतिरहेछौ कानमा कपास कोचेर युवा? सबै कुरा बुझेर पनि किन नबुझे जस्तो गर्दैछौ युवा? तिम्रो मातृभूमिको रक्षा गर्ने शक्ति तिमीमै छ युवा।
सबैसँग मिली बस गादेखि
A different voice of Nepal. फरक सन्देश.com।
नमो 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 हर हर बोले महादेव जय जय। विश्वको भण्डार तिमी नै भित्र, मित्रको मित्र दुष्टको नष्ट, अन्धसो त्रिशूल फर्किन्छ दुनियाँ देखेर तिम्रो फुलेको नेत्र, नेत्र र त्यत्र तिम्रो नै चर्चा, अकुरी तिम्रो भक्तो चाचा, बच्चा या बुढो तिमी भाइले नेत्रको कुरो खोलिन्छ। नमो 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 हर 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 नमो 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 हर हर बोले महादेव जय जय शिव शङ्कर। हर हर बोले महादेव जय जय शिव शङ्कर। हर हर बोले महादेव जय जय शिव शङ्कर। भागोको छाला भइरहन रुद्राक्ष तिम्रो घाँटीमा समाधिमा ल्याउनुहुन्छ त्यही कैलाशको चोटीमा, तिम्रो लीला अपरम्पार आफ्नै धुनमा मग्न छौ, भक्तजनको मायामा तिमी सधैँ प्रसन्न छौ। नमो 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 हर हर बोले महादेव जय जय शिव शङ्कर। हर हर बोले महादेव जय जय शिव शङ्कर।
परिवारमा गाँजा सेवन गरेर रहनु भएको छ, ढुक्क रहनुस्, कोरोनाको भ्याक्सिन चाहिँदैन। जयदेश, जयनरेश, जय चरेस। मेरो भनाइ, धेरै धेरै राष्ट्रहरूले अन्तर्राष्ट्रिय पोलिटिक्स, राजनीतिकरण गरेर हाम्रो देशमा जतिखेरसम्म 2032-33 सालसम्म जतिखेर चाहिँ यो हाम्रो पौराणिक ग्रन्थदेखि हाम्रो उदय यो संसार सृष्टि हुँदाखेरिदेखि आएको एउटा उत्तम जातिको एउटा हर्ब्स हो, प्लान्ट हो। यही कुरालाई चाहिँ हामीले यथावत राख्नको लागि हरेक क्याम्पेनहरू, हरेक समयहरू, हरेक हाम्रा क्याम्पेनहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। किन बढाइरहेका छौँ भन्दाखेरि हामी जति जे छौँ हामी सबैलाई थाहा भइसकेको छ कि गाँजा एक मात्र अन्तिम हाम्रो रहने एउटा एडजस्टमेन्ट हो, जुन चाहिँ हाम्रो शरीरमा रहन्छ र अन्तिम समयसम्म गाँजाले हामीलाई साथ दिन्छ। जस्तो मान्छे हस्पिटल जान्छ, क्यान्सर भयो, अन्तिम अवस्था के हुन्छ हजुरहरूलाई थाहा छ? औषधिले काम गर्दैन, किमो भनिन्छ। किमो के को हुन्छ? किमो भनेको गाँजाको हुन्छ हजुर। लास्टमा तपाईँले औषधिले काम गर्दैन, अनि तपाईँको बाफबाट किमो दिन्छ, जुन चाहिँ एक गाँजाको मात्रै हुन्छ। सर्च गरेर हेर्नुहोस्, खोजेर हेर्नुहोस्। गाँजा अत्यन्त उपयोगी एउटा हर्बल हो, जुनलाई चाहिँ हाम्रो धर्म ग्रन्थदेखि सुरक्षित राखिएको छ। जतिखेर हाम्रो सृष्टि सुरु भयो त्यही समयदेखि गाँजालाई चाहिँ गाँजा भनेर राखिएको छ। किन हामीलाई गाँजा भनेर चाहिँ त्यत्रो करोडौँ वर्ष अगाडिदेखि चाहिँ यो शब्द राखियो भन्दाखेरि यो चाहिँ धर्म, यो चाहिँ कर्म र यो चाहिँ सृष्टि र भगवानसँग जोडिएको छ है। यो चाहिँ एउटा भोलि तिमीहरूलाई तिमीहरूको जिन्दगी बचाउने यो सबैभन्दा उपयोगी औषधि हो भनेर चाहिँ गाँजालाई हाम्रो ग्रन्थहरूमा समावेश गरेर कहिल्यै पनि बिर्सिन नदिई आजको यो मोडर्न युगसम्म चाहिँ गाँजालाई चाहिँ लेखेर ल्याइएको छ। म आर्थिक पाटोमा जाँदिनँ, राजनीतिक पाटोमा जाँदिनँ। मैले एक मात्रै मेरो जिन्दगीमा आफूले गरेको अनुभव गाँजा नै मेरो जिन्दगी हो। गाँजाले नै मलाई संसार देखायो, गाँजाले नै मलाई बनायो, गाँजाले नै मलाई चिनायो। Thank you, धन्यवाद।
म लोकेश्री कल्याण मानव कल्याणकारी सङ्गठनबाट बोल्दैछु। म तपाईँहरूमाझ एउटा सानो कविता मात्र वाचन गर्न गइरहेको छु र मेरो कविता रहेको छ युवा शक्ति, जागो युवा शक्ति। को राम्रा के राम्रो वा को नराम्रो के नराम्रो, आलोचना र तर्क वितर्क गरी समय खेर नफालौ युवा। मेरो देश लुटिसक्यो, मेरो परिवार फुटिसक्यो, मेरी आमाको शरीरमाथि पटक पटक बलात्कारको प्रयास भइरहँदा पनि के हेरेर आँखा चिम्लेर बसिरहेछु युवा। शक्ति छ तिमीमा, बुद्धि छ तिमीमा, ज्ञानी छौ तिमी, सर्वश्रेष्ठ तिमी, इमान्दारी र शक्तिशाली वीर नेपालीको सन्तति तिमी। को केसँग किन र किन डराइरहेछौ युवा? किन सुतिरहेछौ कानमा कपास कोचेर युवा? सबै कुरा बुझेर पनि किन नबुझे जस्तो गर्दैछौ युवा? तिम्रो मातृभूमिको रक्षा गर्ने शक्ति तिमीमै छ युवा। यो जिम्मेवारी र कर्तव्य पनि तिम्रै हो युवा। त्यसैले उठ युवा उठ, जुट युवा जुट। हस्, धन्यवाद। र मेरो कविता रहेको छ युवा शक्ति, जागो युवा शक्ति। को राम्रा के राम्रो वा को नराम्रो के नराम्रो, आलोचना र तर्क वितर्क गरी समय खेर नफालौ युवा। मेरो देश लुटिसक्यो, मेरो परिवार फुटिसक्यो, मेरी आमाको शरीरमाथि पटक पटक बलात्कारको प्रयास भइरहँदा पनि के हेरेर आँखा चिम्लेर बसिरहेछु युवा। शक्ति छ तिमीमा, बुद्धि छ तिमीमा, ज्ञानी छौ तिमी, सर्वश्रेष्ठ तिमी, इमान्दारी र शक्तिशाली वीर नेपालीको सन्तति तिमी। को केसँग किन र किन डराइरहेछौ युवा? किन सुतिरहेछौ कानमा कपास कोचेर युवा? सबै कुरा बुझेर पनि किन नबुझे जस्तो गर्दैछौ युवा? तिम्रो मातृभूमिको रक्षा गर्ने शक्ति तिमीमै छ युवा।
त्याग सबैसँग मिली बस घाटदेखि छिर कहिले फेरि ब्यागै छाक गोरा जाग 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 गोरा जाग। किन भन्दैछु भनी सोचिँदैन, बगोस् भनी यहाँ सुनिँदैन एकता, कुन भूमि हो यो पढिँदैन एकता, आफ्नो लागि समय त छुट्याइँदैन एकता, नेपाली त भन्छ शर्त बुझिँदैन एकता, सर्वशक्तिशालीको खोजिँदैन एकता, मेरो लागि बाटो अरू सही बाटो यहाँ आई रोजिँदैन एकता। सत्य कुरा भन्दाखेरि अलि जोड लाग्छ बे।
A different voice of Nepal. फरक सन्देश .com।